बादमा हामीले जन्मिन अझ छिटो भएछ जस्तो लाग्यो अहिले।
हो र?
हो हजुर।
किन बुवा त्यस्तो? किन त्यस्तो?
अब अहिले बालेनले गरेको हेर्दाखेरि अनिखेर अब यी नेताहरूको ताल देख्दाखेरि त झन् अर्कै जस्तो लागेको छ।
अर्कै जस्तो लाग्छ। न्युरोड त साँच्चै विदेश जस्तो भयो भन्छन् जनताहरू।
विदेश जस्तो भयो हजुर है, पक्का हो यो।
पक्का हो
यही चाहिँ अब अर्कोचोटि नै भइदिएदेखि अमेरिका जस्तो हुन्थ्यो जस्तो लागिरहेको छ।
है?
हजुर हजुर, अहिले धेरै फरक पाइरहेको छ, धेरै फरक पाइरहेको छ है।
के फरक पाउनु भयो त न्युरोडमा पहिला र अहिले? धेरै फरक छ।
हेर्दाखेरि अब जहाँ पनि फोहोर मात्रै हुन्थ्यो है, सुग्घर सफा छ। जुन नेपालमा राम्रो भनेको सुग्घर सफामा हो है, त्यो राम्रो छ, राम्रो देख्न पाएको छ।
हजुर,
अब राम्रै छ, धेरै राम्रो, एकदम ठिक छ।
राम्रो, धेरै राम्रो छ। बालेनको काम ठिक छ, तर धेरै नेताहरूले विरोध गर्छन्, केही गरे।
विरोध गर्छन्, काम गर्ने मान्छेलाई विरोध हुन्छ। हेर्नुहोस् है, एकदम राम्रो छ बालेनको काम, उसलाई म धेरै मान्दछु। उसले ऊ फेरि अर्कोचोटि नि भइदिए हुन्थ्यो जस्तो हामीलाई लागिरहेको छ।
होइन, यहाँ त अझै पार्किङ गरेर खान पाउनुपर्छ, बालेनले ठिक गरेन भन्छन्।
त्यो अब त्यो सोचाइमा फरक, सबैको एउटा हुँदैन। हेर्नु, सोचाइमा फरक छ। कोही त्यसैबाट खाएका मान्छेहरूलाई त्यो छुट्दाखेरि अब ऊपार्टी विपक्षी भइरहेको छ होइन, त्यसमा छ। कोहीलाई राम्रो हुन्छ, कोहीलाई नराम्रो हुन्छ। काम गर्ने मान्छेमा त्यो नि हो।
हजुर हजुर।
उसले काम गरेको छ, काम गरिराखेको छ, उसले शोषक गरेर खाएको छैन। हेर्नुहोस् है, जनताको लागि गरेको छ, त्यसको लागि खाने मान्छेहरूलाई चाहिँ उसले गरेको काम नराम्रो
ए भनेपछि खाना नपाए खाने बाटो बन्द गरिदियो, त्यसपछि विरोध गरे।
हो। त्यसको लागि चाहिँ मान्छेलाई मैले गरे पनि, अर्काले गरे पनि, तपाईँले गरे पनि नराम्रो हुन्छ।
त्यो विरोध गर्नेहरूलाई के भन्नुहुन्छ, के सन्देश छ विरोध?
हजुर, विरोध गर्नेलाई त उनीहरूको लागि राम्रो कामलाई नराम्रो गर्न लागेको हो। हेर्नुहोस् है, त्यस्तो नगरिदिनु होला भन्ने मात्र।
अब देश साथ बनाउनको लागि बालेन नै आउनुपर्ने बेला भएको हो।
बालेन जस्ता 10-12 जना केटा जम्मा भइदियो भने यो अब धेरै मान्छेहरू विदेशतिर जानु नपर्ला जस्तो लाग्छ।
यहाँ त अहिले त बत्तीको तार सार केही छैन त, एउटा टेलिफोनको पनि छैन केही।
ल हेर्नुहोस् यहाँ, यी सबैका रोजगारी होइन त, कति राम्रै कहिले पढाइरहेका छन्, कहिले के गरेका छन्, खाएका छन्, र त नि यति भयो। तर थिएन, अहिले भयो, खुसी लाग्यो। हेर्नुहोस् अब
अनि यो बत्तीको तारहरू कहाँ लगेछन् त बुवा यहाँ
हजुर, कता कता लहे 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 नि है, अब तल तल हालेका छन्, यो नि हुँदो रहेछ,
है? ए भनेपछि जमिन मुनिबाट सबै घर घरमा पुर्याइदिए।
पुऱ्याइदिए, यो पनि हुँदो रहेछ।
आहा,
अब यो होला जस्तो थिएन, अब हामीलाई नौलो लाग्यो, यही नै हो।
भनेपछि कल्पनै नगरेको काम भयो यहाँ, नसोचेको काम भयो।
अब कल्पनै नगरेको काम भयो र पनि उसले जस पाएको छैन, बालेन सरले जस पाउनु भएको छैन, पाउनुहुन्छ, पाउनुहुन्छ उहाँले।
हजुर, कस्तो लाग्छ बालेन शाह? नराती भन्नुहोस् त तपाईँहरू।
एकदम मलाई त भित्रैदेखि खोलेर एकदम राम्रो लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ। कसैले गर्नु नसकेको काम गरे भन्छ नि यहाँनिर।
बास गरेको छ होइन, कोहीलाई नराम्रो हुन्छ, कोहीलाई नराम्रो हुन्छ होइन, तर धेरै जस्तो मान्छेलाई राम्रो हुन्छ। कोही
अनि अरू नेता को को मनपर्छ बालेनभन्दा बाहेक?
हजुर, अब नेता विषयमा किन जाने हेर्नुहोस् अब
बालेनभन्दा बाहेक होइन। ओलीबा कस्तो लाग्छ? ओलीबा, ओलीबा
ओलिभा त क्यालकाइदा अब अहिले।
हो?
म यहाँ खिच्दैछु।
उखान टुक्काले चल्दैन देश, उखान टुक्का।
हजुर, अब के भन्नु, उहाँले त अलिकति नरमाइलो गर्नुभयो है, नरमाइलो
म तपाईँलाई 2 मिनटपछि फोन गर्छु है। म 2 मिनटपछि फोन गर्छु है। म यसलाई
किन किन?
गर्नुभयो।
इन्टरभ्यू लिँदैछु क्या।
अब जुनसुकै मान्छेहरूलाई चाहिँ तपाईँको अब अन्याय गर्ने मान्छेलाई पनि होइन, अन्याय गर्ने मान्छेहरूलाई पनि अब उहाँले चाहिँ सुसपुस गरेर जुन भ्रष्टाचारीहरूलाई पनि गरेर होइन, गर्नुपर्ने ठाउँमा लगेर थुन्ने ओर्ने,
होइन, रविलाई मात्र खेदायो भन्छ नि।
बास रबिलाई मात्रै खेद्नु भयो, अलिकति हामीलाई सुख मा भयो। अब आफूपट्टिको मान्छेहरूलाई चाहिँ हुँदाखेरि अब छट्ट लिएर गएर झलुरी राखेर निकाल्ने, उसलाई घुमाउने भयो। त्यसमा अलिकति उहाँले बुढेसकालको मान्छेले चाहिएको काम गरेको होइन। उहाँको हामी उहाँकै भोटर हौँ है,
उहाँलाई नै भोट हाले मान्छे हो, उहाँको पार्टीको मान्छे तपाईँ।
म उहीँलाई भोट हाल्ने मान्छे पार्टी हो, म एमाले नै हो।
अहिले छोड्नु भयो कि अहिले एमाले हो त अहिले?
हजुर, अब कसलाई समाउनु कसलाई छोड्नु, हेर्नु त्यो यो ताल यही हो है,
अहिले आहा, अब भोट नहाल्ने त एमालेलाई?
देशको ताल यही हो है। अब के भन्नु हजुर,
अब भोट हाल्ने कि नहाल्ने एमालेलाई? अब एमालेलाई भोट हाल्ने कि नहाल्ने?
अब यस्तै तरिका भन्दा के हाल्नु,
घाम त तापिराख्नु भएको छ त फेरि।
तापेको छ ताप्न चाहिँ आछ
आश छ अझै, अझै आश छ।
आछ।
होइन, बालेनले पार्टी खोल्ने बालेनलाई हाल्ने हो? बालेनले।
बालेनले पार्टी खोल्यो होइन, अहिले हामी पार्टी हेर्दैनौँ। हेर्नु, पार्टी हेर्दैनौँ। जुनसुकै अब
होइन, बालेनले पार्टी खोलेर बालेनलाई भोट नदिने, बालेनलाई भोट नदिने,
किन नदिनु नि त, हामी अहिले भनेन पार्टी हामी हेर्दैनौँ, नेता हेर्छौँ क्या, बा त्यही नै हो।
जसले राम्रो गर्यो उसलाई दिने। को को राम्रो छन् त यो देशमा नेता भन्नु त?
हजुर अब त्यति थाहा छैन है।
बालेन शाह ठिक छन् एक नम्बरमा।
एकदम एक नम्बरमा एक नम्बर।
बालेन शाह। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ कस्ता छन् त?
हजुर एकदम राम्रो छ।
उहाँले गाग्री थोत्रो गाग्री लिएर काठमाडौँ हल्लायो भन्छ नि त सिंहदरबार।
हो है, फेरि होइन ठिक छ, बालेन सरले राम्रो गर्नुभएको छ।
अनि
त्यस्तै मान्छेहरू फेरि अरू आइदिए हुन्थ्यो उहाँलाई साथ दिनलाई होइन।
रवि लामिछाने कस्तो लाग्छ त? रवि लामिछाने।
रवि लामिछानेले अब नराम्रो गरेको छैन भन्न अब सकिँदैन, नराम्रो गरेको होला होइन, होइन नराम्रो गरेको होला, नराम्रो गर्ने भन्ने बित्तिकै त्यस्तो नगर्दै भए हुन्थ्यो होइन। छानबिन उहाँले चाहिँ र नराम्रो गरेर राम्रो गरेकै छ भन्न सकिन्न होइन, नबुझेका कुरालाई बुझ्न सकिन्न, के छ कस्तो छ। बालेन शाहले चाहिँ अब हामीलाई प्रश्न चाहिँ देखाउनु भयो उहाँले
भनेपछि बालेन शाह जस्तो कोही पनि छैन यो देशमा,
अहिले हेर्दाखेरि छैन जस्तो लाग्यो, जन्मेकै छैन, जसले जस्तो के भन्नु
जन्मेकै छैन। जसले चाहिँ सुकै भनोस्, तपाईँलाई फेरि गाह्रो होला, एमालेको मान्छे गाह्रो होला तपाईँलाई।
गाह्रो भयो बुढेसकालमा लडेर पाल्छन् नि होइन।
ए भनेपछि थुनिन पनि तयार तपाईँ? थुने थुनोस्।
अब के गरे र
होइन, बोल्न नि पाइँदैन रे त अहिले त, बोल्न पनि पाइँदैन रे त।
पाएन भन्छन् भन्न चाहिँ भन्छन् हो। अब बालेन सरलाई ठिक छ भन्दा भन्दै सुन भने
थुनोस्, देखा जाएगा। के छ आशीर्वाद, के छ उहाँलाई?
हजुर उहाँलाई त धेरै आशीर्वाद छ नि, राम्रो काम गरेको छ होइन, राम्रो छ, ठिक छ, त्यस्तै हो।
आशीर्वाद छ उहाँलाई के छ?
सबैले सिकुन्, अर्थ भन्दा पनि सिकुन् सबैले।
ए प्रधानमन्त्रीले सिक्नुपर्छ बालेनबाट? बालेनबाट प्रधानमन्त्री सिक्नुपर्छ?
अब अरूबाट सिक्नु पर्यो भनौँ न, अब अरू नेता आएर सिक्नु पर्यो। अब बुढाहरूले त के सिक्ने, अब हामीले सिकेर केही काम लाग्छ? लाग्दैन। अब
होइन, अझै प्रधानमन्त्री बन्छौँ देश हाँक्छौँ भनिरहेको छ देउवा ओलीहरू।
भन्ने त अब कल्पना हुन्छ होइन, त्यो
तन बुढो भयो भने मन बुढो भएको छैन।
हो मनबाट हुँदैन, गरेको कामलाई गर्नु मन लाग्छ होइन, त्यही हो। अब बुढो भएपछि ढङ्ग पुग्दैन होइन, त्यही हो
अनि घरमा आनन्दले बस्न छोडेर देश हाँक्छौँ भन्छ नि त नेता पनि।
भन्छन्। अब त्यो होइन, त्यो अब भन्नुपर्ने बेला नै आउँछ होइन, उनीहरूको अब परिस्थिति पनि त्यस्तो हुन्छ, मुन पनि त्यस्तो हुन्छ। त्यसमा अब अलिकति वैज्ञानिक रूपमा हेर्दाखेरि अब पढेका शिक्षित मान्छेहरूले रिस गराउने हुँदैन, सम्झाउनुपर्छ। एकचोटि अब हामी मान्छे दुईचोटि बुढा हुन्छौँ के त, बच्चा हुन्छौँ नि त। अब हामी एकचोटि अब फेरि हामी बच्चा हुन्छौँ।
हस् ल, धन्यवाद हजुरलाई है, नमस्कार नमस्कार।
म यता न्युरोडतिर छु हौ। गाडी उता लाने होला। गइसक्यो त साथी।